यो लगेर जाने हो अब। हेलो, गुड मर्निङ, नमस्ते सबैजनालाई। न्यू डे न्यू भ्लग फेरि पनि स्वागत छ तपाईँहरूलाई। तपाईँहरूले केही चेन्ज चाहिँ देख्नुभयो होला ममा, त्यो भनेको चाहिँ मेरो कपाल हो। मैले कपाल काटिदिएँ हिजो, छोटो पारिदिएँ, धेरै लामो भएर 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 भन्ने कुरा भयो नि त, त्यही भएर छोटो काटिदिएको मैले कपाल। अनि आज चाहिँ गेम खेल्न जान आँटेको, अब गेम खेल्न जाने हो। मेन कुरा भनेको आज कोदो रोप्नु छ, तर कोदो रोप्नुभन्दा अगाडिको भ्लग मात्रै आज आउँछ होला, किनभने भरे कोदो रोपेर भ्लग एडिट गरेर अपलोड गर्दाखेरि टाइम हुँदैन, त्यो भएकोले बिहानको मात्रै भ्लग आज आउँछ होला। अनि आज एउटा अर्को कुरा पनि चेन्ज पाउनु भएको छ भने त्यो साउन्ड क्वालिटी होला होइन। मैले साउन्ड माइक युज गरिरहेको छु कि हिजो बल्ल सामान आइपुगेर, अनि म यसो तातो पानी खान्छु अनि गेम खेल्न जान्छु, अनि आएर जोत्नुपर्ने कि बिउ खाल्नुपर्ने के छ अब त्यो काम गर्छु है त। अनि के भन्न चाहनुहुन्छ मेरो कपालप्रति तपाईँ?
एकदम राम्रो, ठिक छ। अहिले चाहिँ ज्ञानेन्द्र दाइ जस्तो देखिन्छ।
तपाईँ काम छैन,
माथि माथि ज्ञानेन्द्र दाइ।
मेरो लामो कपाल मन नपराएर
अनि झ्याप्पै हुन्छ, सुहाउँदैन त अनि।
सुहाइहाल्छ नि, कस्तो सुहाउँदैन हौ। सुहाउने नसुहाउने भनेको हेर्ने नजरमा भर पर्छ।
होइन, अहिले सुहाएको छ।
चिया खाउनु त ल। अब चाहिँ म गेम खेल्न जान आँटेको। मौसम बाँदर कि लोथर्के काजी? लोथर्के काजी चाहिँ रहेछ, म त बाँदरको रहेछ हुन्छ नि। यो माथि आएर लोथर्केले पो खाएको रहेछ। सा यो लोथर्केलाई त ढुङ्गै ल्याने मात्रै हो। यस्तो छ है मौसम आज, मजाको वेदर छ। यस्तो पहिला कम्ती खेलाउँदैन थियौँ हामी, पानीको शीतहरू क्या, रमाइलो लाग्थ्यो। जिन्दगी त्यही नै रमाइलो थियो। कहाँबाट हुर्केर यस्तो टेन्सन होला भयो। त्यही बस्दा पनि फेरि मान्छेले मन्द बुद्धि भनिहाल्छन्, यसको त बिचरा बिहा गरेको भए बाजे भइसक्थ्यो भन्छन् खालि, होइन? के हो के हो। नयाँ खेलाडी जन्माएर पो हामीलाई बोलाउँदैन छन्। ए आमामामा, टेक्निकको त कसले सक्छ टेक्निकमा त। हिजो मलाई पो दुरुक्कै रुवाएर केटोले टेक्निकले। ए छुको बल कट्दैन।
11 11 होइन, 11 10 हो त यहाँबाट
11 11 ल
तिमीलाई त 9मा गरेको, तिमीलाई गरेको नि अहिले मैले।
हामी पर्खिँदा पर्खिँदा बात छ भने चाहिँ कहाँ पुग्यो त यो त? रागा करायो त ल। आमामा छातीमै दियो त। ओ ए झन्डै भङ पऱ्यो यार, एक चोक्टा मासु लग्दैन। ल ल ल, यो नभएको चाहिँ हेर्नुहोस् लड्थ्यो है यो सर्टले नेटले गर्दा हो। ल अहिले चाहिँ हुस्सु लागेर सबैतिर केही नदेखिने भएछ। अब चाहिँ गएर म जोत्नु सघाउँछु त्यहाँ। कि तल घिउ लिन जानुपर्ने थियो, घिउ लिन चाहिँ कति जानु हो, पहिला चाहिँ जोत्नु सघाउनु पर्ला भन्ने कुरो हो। जोत्नु सघाएर आउनु पर्यो।
जोतिसकेर चाहिँ भ्लग एडिट गरेर अपलोड गर्नुपर्ला नि आजको। के छ र कुरो। साउने भुसिम्पा, साउने झुसले चाहिँ यहाँ रहेछ, यो चाहिँ साउनमा मात्रै निस्किन्छ, तर आज असार हो, साउनमा निस्किन्छ, मतलब बर्खामा मात्रै निस्किन्छ कि यो। अनि यसको भुत्ला चाहिँ एकदम सेन्सिटिभ हुन्छ। सक्नु आँट्नुभयो क्या पापाले त जोतिसकेर, टाइम लाग्छ पो भन्दै हुनुहुन्थ्यो त। म सक्दिनँ भन्दै थिएँ, म आएर जोतौँ न भनेको, पापाले फेरि जोत्नु थालिहाल्नु भएछ। गोरुले मलाई पत्ताउँछ पत्ताउँदैन, तर पापालाई जति पत्ताउँछ त्यति पत्ताउँदैन क्या गोरुले मलाई। गोरुले पनि हेप्छ मलाई, के भन्नु अब, अरूको त के कुरा। मम्मीले के गर्दै हुनुहुन्छ त?
उठ्यो मकै भुट्यो
खायो
खायो के छ त।
जिन्दगानीमा होइन? फेरि देखाउनु त
यी कसले दिनु यो?
मम्मीले चाहिँ मकै डढाउनु भएको छ नि,
यो आफैले खा भन्ने खालको पोले
आफैले खानुपर्ने अरे, नखाँदा पनि त हुन्छ नि त, कति न यो खानै पर्छ भने जस्तो कुरो नगर्नु न
हुन्छ हुन त तैँले खा भन्छ नि कसैले त।
भन्छन् होला, म त भन्दिनँ। ल अब चाहिँ म त्यहाँ पापालाई गोरु एकछिन थुनिदिएर त्यो मासतिर किलोमा ल्याउने गोरु थुनेर फेरि तल घिउ लिनु जानुपर्ने भयो दिदीकोमा। बिहानै फोन गर्नुभएको थियो निन्द्रामा, भन्दा घिउ लिनु गयो भने आउनु, मही पनि मनपर्छ भने लिन आउनु भन्नुभएको थियो। तर अहिलेलाई चाहिँ घिउ लिन मात्रै जाने। मही चाहिँ हिजो अस्तिको दिन डेपले ल्याइदिनु भएको थियो, अनि डेपले ल्याइदिएको मही नै खाँदै हुनुहुन्छ मम्मीले। सो अहिलेलाई परेन, तर कहाँ कहाँ गर्ने रहेछ, कहाँ बाँध्ने रहेछ गोरु, कहाँ बाँध्ने बाबा? उता ऐ तिल्के कहाँ जाने हो त तिमीहरू, पर पो है क्या? होइन किलो किलो पल्लो छेउमा बाँध्ने, पल्लो भाग्दैछस् तेरो उता। गोरु फेरि भागेर दिमाग खराब गरिदिन्छ हाम्रो। तल हो आज कोदो रोप्ने ठाउँ चाहिँ उता। ओ तिल्कै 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 तिल्कै, तिमीहरूलाई त यस्तो खेद्छु नि मकै भाँच्छ यिनीहरूले। हामी डोन हो नि फेरि, छाता छाता हाम्रो केटाकेटीको छाता। कस्तो मजाले कुतुर्के कराएको कहाँ छ सन्जय। अहिले चाहिँ म दिदीकोमा जाँदैछु त्यहाँ घिउ लिन, बट्टा लिएर। अनि के साह्रो चिप्लो हौ बाटो, चप्पल फाटेर चप्पल यस्तो भइसक्यो, चप्पलभन्दा खुट्टा अगाडि जान्छ, चप्पल ओन्ली फर कुर्कुच्चा हुन आँटिसक्यो। अनि अर्को कुरा चाहिँ म तपाईँहरूलाई देखाउनु खोजेको चाहिँ के हो भने मकै हो क्या, यो बाँदरको विध्वंस हो। यो बाँदरले हान्या हो, धोबी नै हान्या हो बाँदरले। यो मुनितिर पनि लतारिसक्यो। बाँदरलाई गोठाला गरेर सकिँदैन, मान्छेको त गोठाला गर्नु सकिँदैन भने बाँदर गोठाला गरेर सकिन्छ? सकिँदैन भन्ने मलाई लाग्दछ भनेर नेताहरूले भन्छन् होला, तर म साधारण भाषामा भन्छु, बाँदर गोठाला गर्न सकिँदैन। केही हदसम्म चाहिँ सकिन्छ है। फेरि सबै माया मारेर त्यही मात्र हेरिराख्नु पर्दा चाहिँ सकिन्छ, नत्र भए चाहिँ गाह्रै चिज हो। एक दिन यो बाटो सरसफाइ कार्यक्रम पनि राख्नुपर्ने छ। यहाँ चाहिँ स्कुलेहरू आउँछन् कि अब 9 गतेपछि, 9 र 10 कति गतेपछि यहाँबाट स्कुलहरू आउँछन्, अनि यो झोरले त भिजिहाल्छ नि पानी पर्दा होइन। त्यही भएर पनि बाटो सरसफाइ कार्यक्रम राख्नुपर्ने छ। अभिभावक तथा हामी हिँड्ने मान्छेहरूको अगुवाईमा बाटो सरसफाइ गर्नु छ। अनि अब यहाँ तामा पलाइसक्यो यतिको, यो तामा खान मिल्छ तर थेप्लोसँग मात्रै खान मिल्छ भन्नुहुन्छ मम्मी। पुरानो थेप्लो खासै मिठो हुँदैन, अब नयाँ थेप्लो बनेकै छैन। यहाँ पनि खन्नुपर्ने छ कि, बाटो अलिक अप्ठ्यारो अप्ठ्यारो छ कि, माटो थुप्रेर जोतेको माटो, अनि यसलाई सटक्क सोरेर फराकिलो बनाइयो भने त बाइक कुद्ने भइहाल्छ नि फेरि, मान्छे त हिँड्नु अटी नै हालिन्छ। भान्जा बान्ते पुगेर हामी केटाकेटी हुँदा यहाँ पलाएको पानीले यसलाई चाहिँ हामी पँधेरो भन्छौँ होइन। यो माथि पानी पलाउँछ होइन, यो माथिको पानी पलाएको अनि यताको पानी पलाएकोले यो मुनि ठुलो रोपाइँ गर्थ्यो कि यहाँ डेपहरूले, डेप दाजुहरूले ठुलो रोपाइँ, मतलब 2-3 हल त गोरु हुन्थ्यो जस्तो लाग्छ, कि 4 हल हो कि 2 हल हो कि। अनि एक दिन चाहिँ एक दिन मजाले रोपाइँ गर्न मिल्थ्यो कि, त्यस्तो पानी पलाउँथ्यो यता। अहिले पनि पलाएछ अलिअलि, त्यही भएर याद आयो मलाई केटाकेटी हुँदाको। अनि हाम्रो घर ऊ त्यहाँ पर थियो नि त, अनि त्यहाँबाट यता हेर्दाखेरि खेतमा पानी टक्क झरिरहेको मजाको देखिन्थ्यो क्या। त्यो बाल्यकालको सिनहरू दिमागमा चाहिँ छ, आँखामा अझै छ, तर रियालिटीमा फेरि छैन क्या। अब यो सबै खेतहरू कस्तो कस्तो भइसक्यो, स्ट्रक्चरै चेन्ज भयो नि त। आमामा बाटो त खाडल बनाइसकेको त भलले, टमाटर लाउनु भएछ नि त, लोकल भयो क्या। कहाँ हो बाटो, कत्रो खोलेछ त यार, कहिले आएको थियो यत्रो। कस्तो राम्रो भएछ हौ सिमल तरुल त। ए दाजु चिल्लै बनाउनु भएछ त, कोदो रोप्ने कि धान हौ, चिल्लो बनाउनु भएछ त। यतिमा त अब कोदै रोप्दा भइगयो नि जोतेर। यो माथि छ त अनि दुई गराइ कति पुग्छ क्या दाजु, त्यतिले पुग्छ त्यतिले। सिमलले त राम्रो बनाउनु भएछ त, सिमल तरुल त राम्रो बनाउनु भएछ। यहाँ दिदीहरूकोमा म चाहिँ आइपुगेँ टक्कसँगले। अब काँक्रा मागेर खाने हो दिदीलाई, माग्नु नि पर्दैन,
तिमीलाई काँक्रा,
चोरेर खाँदा नि हुन्छ के
तिमीलाई काँक्रा, पैसा ल्याऊ पैसा।
पैसा। त्यस्ता जाको
तिमी त केस कोरे, केस काटेपछि त खतरा हिरो पो देखियो त।
भन्न नसकेको तपाईँले चोर हो, मनमा चाहिँ चोरै देखिरहेछ भन्नुभएको हो, तर तपाईँले भन्नु खोजेको चाहिँ चोर झन्डै लड्यो हुँदैन, सबैको चिल्लै छ भुइँ आएछ।
हिरो भयो त केस काटेर त। होइन, केस काटेर धेरै सुहाउने रहेछ नि त तिमीलाई।
गफ नलाउनु न, कति साह्रो
अब जे जस्तो देखेँ त्यस्तै भने त हिरो देखिरहेको छु, मोबाइलमा पनि हिरो देखेको थिएँ,
मोबाइलमा काटेको त अर्को हो,
यस्तै देखेको थिएँ त।
फेरि चिप्ले फेरि। आमा कति राम्रो फुलेको हौ यो, उखालेर दिनु न मलाई। आमामा धनियाँ कति राम्रो बनाउनु भएको हो। ओहो, यसरी टनेल नलागेपछि जहिले नै हुने रहेछ नि दिदी। हाम्रो नि टनेल बनाउनु भनेको
माथि आएको आएको नि
के हो दिदी? यो
फुल,
फुल हो,
केरा फुल हो,
केरा फुल? कस्तो खालको नाम हो यो केरा फुल?
केरा फुल लिएर छौ तिमी त भरि फुल छ।
अनि यो काँक्रालाई चाहिँ घुमाएको घुमाइ घुमाएको घुमाइ गरेर रिङ्गटै छुट्याइसक्नु भएन। यो पनि आइडिया त खत्रै हो। लु दिदी काँक्रा खाऊँ टिपेर। साँच्ची? कुन चाहिँ?
ठुलो चाहिँ टिप न।
ठुलो त नखाउ न, सानो खाउ न, सानो खाऊ न दिदी।
ए ठुलो टिप है टिप्ने भए। के ठुलो खाऊ
कडी पत्ता यस्तो हुन्छ खा, यो त यति खानु मिल्छ क्या,
मिल्छ नि, औषधि हुन्छ अरे।
नमिठो गनाउँदो रहेछ त।
चिउरामा एकचोटि लगेर चिउरामा धनियाँ जस्तो फ्याटाटाटा तेलमा खुराउ पड्का अनि चिउरासँग भुटो त कस्तो टेस्ट आउँछ।
लु त भुट्नु त, लु भुट्नु त दिदी।
ए विदेशतिर कति महँगो किन्छन् अरे।
अँ यो इन्डियामा चाहिँ बेसी युज हुन्छ र कडी पत्ता कडी पत्ता भन्छ कि,
सानो दिदीले काठमाडौँबाट पठाएको पो, यति अग्लो भएको थियो र दाजुले काटे कतिचोटि ढालेको।
तर गनाउनु त खासै मिठो गनाउँदैन त।
पहिलोचोटि त्यस्तै हुन्छ के, खाँदै गएपछि बानी हुन्छ।
होइन इन्डियाको कडी पत्ता भनेर निकै भन्नु चाहिँ भन्छ।
कति पानीमा ताम्चाएर खानु भन्नु के
यस्तो एउटा दिनु न मलाई, यो एउटा उखाल्छु न। तिनवटा भइसक्यो होइन, दुईवटा पो रहेछ। यो त बनाउनु मिल्छ अरे नि दिदी, यसको बिरुवा के
के हो? उम्रिन्छ हौ कान्छा।
पहिला पर थियो नि तपाईँहरूको
मैले सेतो ल्याएको, सेतो रातो मिलाएर रोप्नु मन छ, यहाँ रोपेको।
होइन? ऊ त्यो चाहिँ के ऊ त्यो भनेर त त्यो त मैले फालिदिएको अस्ति उखालेर।
के यो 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 चाहिँ मायाको?
अँ हौ
ए चाहिँ कसरी दिनु? यो त तिमीलाई के थाहा सुगरको औषधि। आमा यो कम औषधि हुन्छ?
अँ
अनि किन फालेको त नि?
त्यो मेरो ठुलो भएन कि, मैले हिजो काटेको नि।
कान्छाको कपालमा सबै।
तिमी चाहिँ त्यहाँ के गर्दैछौ? रक्सी अनेक अनेक गर्छ त यार भतिज नि, फेरि रक्सी पो पार्दैछ अरे त फेरि के हो? यता चाहिँ रक्सी पार्ने? ए भाइ पहिला यो कस्तो मजाको चिटिक्क घर लाग्थ्यो, टिङ टिङ। तिमी रक्सी पार्ने? कति पाना हाल्यौ?
छैन नि।
छैन नि। इँटा चाहिँ यो भित्र रहेछ नि त। यो त ऊ होइन, के बनाउनु दिएको इँटा?
खोइ त के हो मैले
किनेर लाने बेला भयो। मलाई ऊ चाहिने रहेछ क्या चौका बनाउनु। कति धेरै हो चल्ला, कतिवटा छ? 1 2 1 2 3 4 5 6 7 8 9 10 11 12 13 13 14वटा रहेछ। म गन्नै पाइनँ क्या त्यहाँ। दिदी यो कस्तो राम्रो नि, ऊ दिनु हौ, मैले ल्याइसकेँ कि।
के हौ के
ऊ यहाँ ऊ बट्टा।
अब दिनु यहाँ बिलाउनु पर्यो, तयारी गर्नु पर्यो। म त नआउने रहेछ भनेर।
भोलि आउँथेँ नि त नत्र,
है भोलि पनि त उयो हो नि।
अनि भोलि त अलिक फ्री थिएँ नि त म,
के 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 गर्थ्यौ भोलि चाहिँ?
आज त बिजी छु नि।
किन बिजी?
आज त कोदो रोप्नु पर्ने
कसको ने?
आफ्नै।
अचम्म नगर न लिएर।
हेप्नुको पनि सिमाना हुन्छ नि तपाईँ पनि साह्रो हेप्ने के।
अनि कोदो थालेको
आज थाल्ने के होइन, कसको हुन्छ त अनि।
तिमीहरूको? मलाई नि बोलाउनु नि।
भोलि त घुम्नु पो जाने।
कहाँ जाने?
हजुर भोलि खोइ अब जानु पर्ला नि कता कता।
कहाँ जाने? छेन नगर है, यहाँ गति र पतिको किचनमा त्यहाँ।
यति किचन कसले बनाउनु सक्दछ?
अँ
घर छुट्टै किचन छुट्टै के?
चाटु न तिम्रोसँग।
लु लानु ल्याउनु नि त बोकेर जानु, दिइहाल्छु नि म त। दिदी यो के विषादी छर्ने हो यो? केलाई?
मेटासिट छर्ने हो,
अनि यत्रो मेटा सिट चाहिँ कहाँ भरिसक्नु त कहिले?
खासै विषादी छर्ने हो कि हामीलाई कृषिको ए ऊ माथि ऐसरोमा मैले ऊ पुरस्कार पाएको।
अँ
मेटासिट छर्छु के छर्नु र विषादी त उपियाँलाई छर्छु खोलतिर।
ए परेली पुऱ्याइदिनु भयो। मेरो घिउ कहाँ पुग्यो?
के
खोइ घिउ?
ऊ धारामा त ल।
ए घिउ बोकेर टाप अब नछल्काइ केमा लानु त अब, तातो पो रहेछ, हात पोल्दैन। दिदी गएको है भरे काँक्रा लिएर आउनु ल। ल ल ल। अब चाहिँ म घर हिँडेको। अनि आज कोदो रोप्ने भनेपछि दिदी पनि म आउँछु चाहिन्छ भने भन्नुभयो। सो हामीलाई परमा चाहिन पनि सक्छ भनेर अब गएर कन्फर्म गर्नुपर्ने छ। कन्फर्म गरेपछि मात्रै आउनुहुन्छ दिदी। अब घरमा भेटौँ हामी। ल बल्ल घर आइपुग्यो।
हिँड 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 हिँड। हाम्रा फेरि कुखुराहरू जम्मा दुईटा एउटा पाउँछ। के गर्नु रे,
प्याप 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 गर्छ।
तेलै तेल चाहिँ चुयो के
ए बिलाएर ल्याएको रहेछ।
खारेर बिलाएर। कस्तो गर्मी है मै। अब चाहिँ म तल गएर खन्नु छ, खन्दै गर्नु पर्यो। अनि केमा लानु, बिउ पनि पो लानुपर्ने होला, डोकोमा लानु कि तोफ्रीमा लानु भइहाल्यो नि। के लिनु आएको म, बिर्सेँ त, टुङ टुङ ट्याँडा भयो भने यो त। यस्तो छ पारा, कहाँबाट हुन्छ त? यहाँ फेरि मुसा मरेर तनाव छ, कहाँ मर मर मुसा। एउटा सामान हिजो खोला गएको थिएँ, खोलैमा छोडे जस्तो लाग्यो मलाई स्ट्यान्डको एउटा सामान। अब त्यो स्ट्यान्डले कामै दिँदैन, दिमाग खराब भइसक्यो यार यहाँ लाइफ पनि। कपाल यस्तो फेरि के हो यो? आइपुग्नु भयो।
नि अघि ल्याउनु नि, कम्ती उकालो हैरान परेन घाममा।
कति हो साँच्ची पैसा? धन्यवाद। अघि त्यही पोखेर
तिम्रो ढङ्ग आउनु पर्यो नि, बस्नु पर्यो कि।
ल ढङ्गै भए पनि।
मामा नमस्ते।
होइन,
यो न खुट्टी नि मुखी।
बिउ चाहिँ यहाँ छ, यो लगेर जाने हो अब। कस्तो बाङ्गेको हौ। यो गारा कोदो रोप्दा चाहिँ जहिले नि प्राय घाम लागेकै हुन्छ क्या, यस्तै टन्टलापुर चर्को घाम लाग्छ क्या, खोइ के हो। अनि फेरि भरे एकछिनमा पानी पर्छ है, ठुलो बगाउने खालको पानी पर्छ। आया यो खन्ने हो। अनि यता आज यो सकिन्छ कि भनेको, हुन चाहिँ चारजना हुनुहुन्छ, चारजनाले सकिन्छ कि भनेको। यति तिनजना रोप्ने, एकजना खन्ने। अनि म पनि बेला बेला रोप्ने, बिउ ओसार्ने गर्छु। कस्तो मिठो हावा आएको, सरर कहाँ छु म, छुइनै के हो यता। अर्को काँटा ल्याउनु पनि के हो
यो कोदो आज थालियो अरुण कान्छाको।
कसको?
हाम्रो चाहिँ कहिले हो, रोपाइँ थालेको छैन, कोदो नि थालेको छैन।
ए ल ल, के खनेको होला यो? म त राम्रो खन्नुपर्छ है मलाई त।
हामीलाई त चल्छ,
यो झारै झार भएको त म त मन पर्दैन है। चराको भरप रहेछ है। आगो पनि बाक्लो किनियो, कहिले नआएको ठाउँमा पो आइयो त हौ आँटे।
ठिक्कको मात्रै रोप्नु न,
यहाँ त म त आएको थिइनँ।
पर्मै गरेको भए पो त हौ कहिल्यै।
भने सुत्नै दिएन त्यहाँबाट।
मेरो गोप्रो बिग्रियो के एकछिनलाई। ए मेरो मेलो यतै भयो, लौ तान्नु मिल्दैन छ,
अनि अब के गर्नु? मिल्थ्यो, बिउ थियो त्यहाँ,
लौ जा।
टिप्नु मिल्दैन थियो भन न।
अँ टिप्नु मिल्दैन थियो मलाई त भाउजूले त
आफ्नो आफ्नो मेरै हातमा बिउ थियो।
परतिर भुइँमा राख्दा हुँदैन थियो भन न।
काटेर कहाँ पुगिसक्नु भएछ त।
सुक्छ नि त, घाम छ। म यसरी मिलाउँ तान्छु नि त।
भयो भयो भयो, अँ
मेरो दाजु कान्छालाई म, मेरो दाजु कान्छालाई म तान्छु नि त।
पर्दैन पर्दैन पर्दैन, लाखे लाखे, अह अँ अह
यहाँ तानिरहेको छु।
पर्दैन।
मेलो चाहिँ तानेको, दाजुलाई तानेको होइन।
अह
दाजु कान्छा भन्दा आफूलाई हाँस उठ्छ र त।
कान्छा भन्दा हिमाल भाइ हो र शर्मिला।
हिमाल चाहिँ जेठो हो, कान्छा चाहिँ कान्छै हो।
हाम्रो मेलो चाहिँ आधी हुनु हुनु आँटो भइ पनि सक्यो होला हुन त,
आधी चाहिँ भएको छैन है।
तपाईँलाई त्यस्तै लाग्छ।
हो, पर्तिर चाहिँ पुरा छ आरूलाई। तिमीलाई माथि सुर्के छ त्यत्रो पछाडि।
सुर्के त एक एकछिन हौ, चारजना त ठाडोले कहाँ
उता हेर, उता हेर। आधी रिस्ता मि है माइजू,
धेरै मेलोहरू हुँदैन कि झन् ठुलो देखिन्छ।
ऊ
रिस्ता
देख्नुभयो
भयो होला। यो पनि फरक्क छ त परतिरसम्म।
र त रोपेको रोपेकै छु त, मेलो चाहिँ थोरै देख्छु अगाडि।
को नि त। म उता गएपछि बस्नुभयो कि
कस्तो बस्छु हौ?
कस्तो हुँदो रहेछ यस्तो न्यु खोज्दाखेरि तपाईँलाई? तपाईँ खोज्नुहुन्छ नि बेला बेला यत्तिकै। हजुर भाउजू उता बाटो छ त, उता जाने।
ए उता गएको?
अँ लडो भनेर तपाईँ छक्कै गर्नुभयो क्या।
अनि यो त्यत्रो छ कि के के छ भन है।
अँ है।
हजुर पुगी गयो नि त नि। कहाँ जाने भन्नु न, कसैको बाइक पनि नजाने भनेको त खबर छौँ हो। ए अलिकति चौ छ त्यतिमै खुसी भइहाल्नुपर्छ। अलिक खानेकुरा चाहिँ के लानु? चाम्रे चाम्रे बर्खाभरि खाएर वाक्कै भएको छ र।
पट्टि खाने है भन्दै थिएँ।
चटपटै खाउँ के त्यो मकै नखाने।
मम्मीले मकै भुटिसक्नु भयो नि। हाम्रो चाहिँ मेलो आधा भइसक्यो। अब यो सरर त्यहाँसम्म लाने, अनि फेरि यति खप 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 ल्याउने यता, अनि सकिन्छ। त्यसपछि आजको काम भिडियो एडिट गर्नुपर्ने, अपलोड गर्नुपर्ने काम छ मेरो चाहिँ टन्नै। म चाहिँ यो ठुलोसम्म मात्रै रोप्छु होला, त्यहाँदेखि घर जान्छु।
अँ थपक्क त्यहाँ
सकिहाल्छ मेलो, यहाँ एडिट गरेर पोस्ट गर्नु पऱ्यो नि त,
भरे रातभरि गर न।
हाल्छ हालेर चाहिँ छोड्ने,
रातभरि त, अनि अपलोड गरेर हेर्नु पऱ्यो।
काम गर्ने बेला खालि यता र उता घरि मे खोला घरि सिम्ले खोला के हो?
हामी सुत्तै भागेर जान्छौँ।
आफ्नो सामान अड्कियो नि त त्यता खोजेर ल्याउँदा।
अब सकेर सँगै जाउँ न,
हामी नसकिने उता रोडतिर भाग्छौँ हामी।
खाजा खानु चाहिँ जाउँ अब।
यस्तो क्या सकेर
खाजा खान नजाउँ के?
सक्नु यति
यति मिठो छ अहिले, झरी आएर ल्यात्याक ल्यात्याक हुन्छ, सकौँ न।
आज झरी अघि मैले फोन गरेको झरी आउँदैन अरे भन्नु न मलाई।
अनि सकिन्छ कि सकिँदैन तिम्रो मेलो? कति बज्यो?
4 बज्यो, 3 घन्टा छ हौ अझै।
ओइ काँक्रा पात ल्याउनु न,
अब तान्दै म लडिजानु हो।
म समाउँछु है तपाईँले। पख्नु पख्नु,
त्यो चाहिँ दिदी
खै हात हेर्नुभयो?
ए कतिवटा चाहियो
पात टिपिसकेपछि तल नजानु है।
नरिस्ताै घोडा नि हाम लाग्यो नि बुढी
अँ
मेपे भाइ माइजू भ्रेम र ल्याइ मकै पुग्नु।
काम चाहिँ यो
कस्तो बिगारेर चलो यहाँ त के लाग्छ कि क्या हो?
लाग्छ नि,
साँच्ची भनेको
ए लाग्दैन लाग्दैन।
मलाई पनि लागिरहेछ अघिदेखि लागेको।
4 बजेपछि भोक लाग्छ,
म मेरो त प्रेसर लो छ त्यतिकै पनि।
होइन कि प्रेसर लो भएको कस्तो झुमझुमिरहेको नि माइजू। तिमी चाहिँ जिस्किन सक्छौ भने क्या हो?
4 बजेपछि भोक लाग्छ साँच्चीकै हो।
घामले होला कि।
तर के चाहिँ लाग्छ त नि यहाँ? अलिअलि भोक लाग्छ त्यति हो।
ऊ दाजुलाई चाहिँ किन नबोलाएको?
पाँच जेठा आउनु न।
होम सिपी अब यहाँ चाहिँ
बिर्सेको त छैन।
पेनिको माइजू। हजुर ए
ओइ ए माथि चाहिँ ठुलो एउटा पात दिनु त, एउटा पात दिनु। निनी आउनु न खानु।
पेनी माइजू।
कान्छी खोपामाथि झन् खोङ होल भुँडी ढाडी त हुने भयो भविष्यकाले।
ठ्याक्कै गनेर ल्याउनु भयो। हेलो
आन्टीको थाहा पाउँदैन।
माकुरा हिँड्नु
केले?
माकुरा यहाँबाट हिँड्दा यहाँ पुगिसक्यो थाहै पाएन।
अघि झिँगा हिँड्दा त थाहा पाउनु भएन, माकुरा त धेर खुट्टा खाएको के थाहा पाउनु त? झिँगा यतातिर आइसक्यो।
मिठो।
हजुर
माध्यम कान्छी
मेगु सिकाउनु अनि बाँड्दाङ बाँड्दाङ
हाम्रो चाहिँ झ्याङ
मम्मीलाई घर जानु भनेको फेरि रोप्नु थाल्नुभयो।
घरि रोप्नु भन्छ यो कान्छा पनि
मैले चाहिँ कहाँ रोप्नु भन्यो,
रहर लागिरह होला।
रहरले मात्रै हो,
कस्तो
मम्मीको रहरले साथीसँग हिउँदा।
भयो मलाई।
कहाँ आउनु हो?
ए यसमिलासँग आएन,
अब चाहिँ यति बाँकी छ,
म पनि थिएँ त नि।
चम्फासँग यसमिलासँग आउनुको
यति बाँकी छ। अनि यति सकेपछि चाहिँ घर जाने, खाजा खाने भन्ने कुरो छ।
बिरामी भयो र फेरि चम्फासँग एक दुई दिनपछि यसमिला माइजू
किनभने यो नसकी खाजा नखाने रे, हामी खाम भनेको घरमै गएर खाने भन्ने कुरा भयो।
त्यही त, हामी सबिता दिदी अनि
चाहिँ यति सकेपछि चाहिँ यता सबजना लागेर यति सक्नेमा छौँ। पापा, पाप जेठा, हामी छजना छौँ। यति सकेपछि चाहिँ खाजा खाने, अनि त्यसपछि भ्लग एडिट गर्ने अनि अपलोड गर्ने। म एडिट गर्नु जान्छु न भनेको मर्नु आँटेँ यहाँ।
गीता सीता त माथि लगाउनु समय फेरि फिन समय के बहिनीका बोलाइ हैरान बनेङ्रीमा भन्छ कि लछेटी।
बरु म पनि एडिट गर्नु सघाइदिन्छु भनेर नि सबैले कोदो रोपिसकेर। अनि याल्नु खोजा
लु भयो भयो, ए भएन हौ,
यो कसको मेरो
कसको
खै हाम
मेरो हो,
अन्तिममा रोप्ने को थियो? अनि त्यो रोप्नु चाहिँ
तिमी चाहिँ क्या त्यसो बेला सफाइ पर्दैन।
म होइन नि त्यो विमला दिदीको हो।
होइन आमा मे मारिसके।
यस्तो के सुन्नु न सुन्नु, यहाँ सुन्नु न, यहाँ सुन्नु, म रोप्छु मेरो
हजुर
त्यसो भए तपाईँको हो, दिदीको हो।
हातमा।
होइन उसरी रोप्दै थिएँ, मैले उता रोपेको, मलाई झोडा मार्दै मार्दै
ला फेरि
भाउजू र म त उता थियौँ के।
आएको, मै रोपेको हो।
दिदीको हो क्या? त्यहाँ बसेर छेउमा कथा सुनाइ सुनाइ अनि उठेर हिँडेछन् हामीसँगै।
म रोप्दै थिएँ भन्यौ र तिमीले अल्मलाएर पो तिमीलाई
मेरो हातमा बिउ थियो, रोप्थेँ के जसको भए पनि होइन के जसको भयो नि म रोपिदिन्थेँ।
ल अब चाहिँ फाइनल्ली सकिन आँटो।
फाइनल्ली गाइस सक्यो आजको।
4 बजी सकियो भने चाहिँ खाजा खुवाउने भन्ने थियो, अब
अब नखुवाउने
होइन खुवाउने।
अनि त्यस्तै क्वेसन आयो त त्यहाँ।
उ लिएर आएको चिसो। बिचरा बिचरा ए टोक्नु थाल्नुभयो।
हामीले त थाहा के बिचरा क्या
लु चिसो छोड्नु त त्यो
कहिले जानुभएको थियो कान्छा लाउर? टन्न कोसेलीसँग पो आउनुभयो त।
आफ्नो लानु। तपाईँले अघि नै थर्काएर
हामी त यस्तो आउँछ होला भन्ने सोचेकै थिएन त।
यो मम्मीको बाहिरको मम्मी फ्रिजको खानुहुन्न नि त।
बिचरा मम्मीलाई फेरि छुट्टै। ए
तपाईँ पो बिरामी भयो भने म त फ्रिजकै खाने हो भन्नुहुन्छ अनि त्यस्तो चिसो छैन त भर्खर आएछ।
ग्रेट चिनी बाजे सानो पनि चिनी न।
लु पा बस्नु चिसोमा अब एक लट। पापालाई जाउलो पाक्दैछ।
पाक्दैछ पाक्दैछ पाक्दैछ।
ल ठिक छ
यो भयो मकै नभए नखाने।
खाउनु एकछिन।
ए कति हाल्छ त?
पट्टि र खाजा खाँदैछौँ हामी चाहिँ।
यता नदेखाउ न के, यहाँ हतार भइरहेको छ खानुपर्ने।
लु खान्न हौ।
ए
आमामा लु हल्ली हल्ली पो खानुभयो त। छुट्टै छ नि।
ए
ए राखिदिँदैन भनेर भन्नु क्या। त्यता पनि सुटुक्क खाँदैन। यो सक्यो न।
ए कुन खानु कुन नखानु, कति राम्रो हो रोटी नि, कति राम्रो के, खाउ खाउ लाग्ने।
तत्काल त तातो नखाने चिसो चिसो खानु सेलाएपछि।
ए हुन्छ फुपूहरूलाई बिचरा मामालाई चाहिँ मामा पनि रोटी हुनुभयो। यो पनि खाऊ त, त मिठो।
म त यो भयो केही चाहिँदैन।
अच्छा
बाई बाई। यो मिठो बनाएर रहेछ है चटपटे।
म थुप्रो खाएको छु निसाले बनाएको।
यो चाहिँ रमिलोकोबाट लिएको।
के एउटै बाहिरको ल्याएको क्या, यो फ्रिजको यो बाहिरको।
यो बाहिर। ए
नपखाउनु है भाइ।
कति मेरो घरमा आउँदा मात्रै हो कि उनीहरूको घरमा नि यतिकै कराउँछन् कि।
केटाहरूले कराउँछ नि त। अनि व्रत त खसाउँछौ, हाम्रो चोन त्यसै गरी खान्छ, म राम्रो लाग्छ। भात खाँदा यति चटपट खाँदा यति छोड्ने क्या।
म राखेँ राखेँ, तपाईँले त मलाई गाली गरेरै सक्ने रहेछ। अब चाहिँ ल खाजा पनि खाइसक्यो। अनि म चाहिँ अब के गर्छु थाहा छैन, स्कुल जान्तिर जान्छु होला एकछिन। भन्दै आजको भिडियोबाट चाहिँ बिदा लिन चाहन्छु। भोलि फेरि नयाँ ब्लग लिएर उपस्थित हुने बाचा सहित आजलाई बाई बाई।